छ, प्रेम गर्नेहरुलाई दिवस चाहिदैन। आँसु वर्षाउँदै होलिन् कुनै प्रेमिका, पोहोर यति बेला उसकै साथमा थिए भन्ने सम्झनाले पोल्दै, दारूको नसामा गाली घोल्दै होलान् कुनै पागल प्रेमी, आफ्नै असफलतामाथि होइन पूर्व प्रेमिकाको चरित्रमाथि औँला उठाउँदै। कसैका सम्बन्ध वर्षौंको प्रेमपछि विवाहमा परिणत भए, तर आज छुट्टिनकै लागि एक अर्काको हस्ताक्षर कुरिरहेका छन्। ओइलिएका गुलाब हेर्दै विगतका बाचा कसम सम्झिँदै, कसैले भाग्यको दाहिने परेकालाई सम्झेर शिर सुमसुम्याउँदै भक्कानो छोडेका छन्। कतै महँगा उपहारका माग छ, कतै त्यही उपहारकै निम्ति नङ्ग्रा खियाइँदैछ। उपहार चित्त नबुझेर रिसाएकी प्रेमिका, फकाउँदै थाकेका प्रेमी र कतै प्रेमलाई सौदामा झार्ने नाङ्गो चाहना। त्यो समय पनि बित्यो र यो समय पनि बित्छ। गुलाब ओइलिन्छ, प्रस्ताव अर्कैतिर पुग्छ, चक्लेट सकिन्छ, टेड्डी फोहोरमा मिसिन्छ, अङ्गालो फेरिन्छ, चुम्बनको स्वाद अर्कैले लिन्छ, अङ्गालो फेरिन्छ, चुम्बनको स्वाद अर्कैले लिन्छ। प्रेम दिवस खल्लो हुन्छ, तर मन उस्तै रहन्छ, सम्झना ताजै। सबै खुसी हुँदैनन् र सबै दुखी पनि हुँदैनन्। कसैलाई त चासो गुनासो केही पनि नहुँदो हो। दिन एउटै हो, समय उही हो, आज रमाइलो भोलि नरमाइलो। क्यालेन्डर हेरेर दिन गनेका खुसीहरू पलभरमै समाप्त हुन्छ, किनकि प्रेम बोलीले होइन व्यवहारले हुन्छ, दिवसमा होइन दिलमा हुन्छ। प्रेम प्रमाणित गर्नकै निम्ति मुना मदन, राधा कृष्ण, राम सीता, रोमियो जुलिएट, लैला मजनु कसैलाई पनि दिवस चाहिएको थिएन। यिनका प्रेम त आत्मामा थियो, धैर्यतामा थियो, विश्वासमा थियो, तन मन अनि दिलमा थियो। त्यसैले मलाई लाग्छ प्रेम गर्नेहरूलाई दिवस चाहिदैन। जसको निम्ति सम्झिएर मनमा भावनाहरू उर्लिएका थिए, त्यही भावनाहरू कविता बने। सायद म सौभाग्य पनि छु कि यो कविता मैले जसको लागि सम्झिएर लेखेँ उसैको अघि यो कविता।